अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी विरुद्ध भ्रष्टाचारको अर्को मुद्दा दायर गरेको छ। अख्तियारले पदीय दुरुपयोग गरी 1 करोड 71 लाख रुपियाँ घुस लिएको र उक्त रकमलाई जग्गा खरिदमा प्रयोग गरी शुद्धिकरण गरेको जिकिर गर्दै विशेष अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको हो। महानिर्देशक पदमा रहँदा अधिकारीले प्राधिकरणबाट सञ्चालित विभिन्न ठेक्कापट्टाको स्वीकृति, रेखदेख र भुक्तानीमा सहजीकरण गरिदिए बापत गायत्री निर्माण सेवाका प्रमुख प्रेम प्रकाश ढकालसँग 1 करोड 71 लाख रुपियाँ घुस लिएको र उक्त रकमबाट श्रीमतीको नाममा ललितपुर महानगरपालिका 15मा 13 आना जग्गा खरिद गरेको अनुसन्धानबाट खुलेको अख्तियारको दावी छ। उक्त जग्गा खरिदमा 91 लाख रुपियाँ मात्रै थैली रकम कायम गरी वास्तविक कारोबारको रकम लुकाएको दावी पनि अख्तियारको छ। बाँकी 1 करोड 71 लाख रुपियाँ भने श्रीमतीको बैङ्क खाता मार्फत कारोबार देखाएर सम्पत्ति शुद्धिकरण गरेको पुष्टि भएको आयोगको जिकिर छ। अख्तियारले अधिकारीलाई घुस दिने गायत्री निर्माण सेवाका प्रमुख प्रेम प्रकाश ढकाललाई पनि प्रतिवादी बनाएको छ। ढकाल विरुद्ध पनि अधिकारीकै सरह बिगो कायम गरिएको छ।